यसरी साडी लगाएको हेर्न मन छ भन्ने कुरा गरिरहेको थिएँ। 6 मन्थ पछि भेट्न लाग्दैछौँ अनि उसको वेट मात्र गरिरहेको छु मैले। यस्तो गर्छु भन्ने उसलाई थाहा नै छैन, होइन। अनि अब टाढाबाट आएको नि त। हुन्छ हुन्छ, ल छिटो।
ल ल, बाहिर निस्केर बस्छ ल।
ल ल, see you.
Take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild.
Hello everyone, welcome back to my channel after long time. अनि यहाँ हजुरहरूले बाई the title थाहा पाइसक्नुभयो होला कि अब यो भिडियो चाहिँ के को बारेमा हुन जाँदैछ भनेर। मैले सोचेको पनि थिएन मैले यस्तो भिडियो नि गर्छु होला भनेर, होइन। तर यहाँ हुन जाँदैछ अब। अनि यो के कसरी यस्तो कसरी यो भन्ने चाहिँ यो कुरा चाहिँ म हजुरहरूलाई होइन मेकअप गर्दा गर्दा नै भन्छु, किनकि मलाई नि लेट भइरहेको छ। अनि यो सन आज किन यस्तो टल्किरह, यहाँ टल्केह होइन, मेरो निधार टल्किरह यस्तो होइन। अनि किन टल्किरह भन्ने सोच्नुहुन्छ भने चाहिँ मैले भर्खरै मोइस्चराइजर र सनस्क्रिन लगाएर बसेको थिएँ, त्यही भएर हो। अब मेकअप गर्नु अगाडि त लाउनु पऱ्यो नि त होइन, त्यही भएर अब यसलाई चाहिँ मेसो मिलाउन पर्ने हुन्छ। अनि यो चाहिँ अब केही स्पेसलवाला भिडियो हुन जाँदैछ। अनि अब चाहिँ रेडी हुँदै कुरा गरौँ है। गाइज, मेरो यहाँ होइन यो भिडियो बनाउने चक्करमा लाइट अनि क्यामेरा यो मिलाउँदा मिलाउँदा उस भएको छ, लास्टै टाइम गएको छ। अब यो ऐनामा हेर्दै हामी मेकअप गर्नुपर्ने हुन्छ। अबि कस्तो देखेको छ्या, केही छैन, केही होइन। अब यस्तै साइडबाटै गर्छु। मेकअप गर्दै म हजुरहरूसँग बोल्छु। कस्तो लास्टै साइड भयो क्या हो, के गर्ने यार। अब चाहिँ चस्मा निकालेर गर्नुपर्ने हुन्छ। म यस्तो मान्छे हो कि मैले लिपस्टिक ब्लस बनाएर लगाउँछु। हल्का मेरो डार्क सर्कल छ नि त, अनि त्यही भएर म चाहिँ यसले छोप्छु कि यसले रातो रातो बनाइदिन्छ। लास्टै धेरै लाग्यो यार, क्लाउन हुन्छु क्या म त। आज यस्तो स्पेसल दिन छ मेरो लागि। मैले साडी चाहिँ किन लाउन लाग्यो भन्दाखेरि मैले टिकटकमा जताततै ट्रेन्ड थियो नि त होइन, अहिले त त्यो ट्रेन्ड सकेर पनि उस भइसक्यो, के भन्छ अरे, ओ my God कस्तो रातो भएको, trust the process, trust the process. अनि टिकटकमा ट्रेन्ड चलेको थियो नि त त्यो साडी लाएर आफ्नो के अरे हस्बेन्डहरूलाई चाहिँ उस गर्ने के सरप्राइज गर्ने, राम्ररी बनेर चिटिक्क परेर बस्ने होइन। अनि त्यस्तै गर्नु मन लाग्यो। अनि उसले नि मलाई भनिरहेको थियो कि के अरे त्यो ट्रेन्ड चल्दाखेरि चाहिँ यस्तो यसरी साडी लगाएको हेर्न मन छ भन्ने कुरा गरिरहेको थियो पहिल्यैदेखि है। अनि तर त्यस्तो हामीले गर्न पाएको थिएन नि त, किनकि लङ डिस्टेन्स रिलेसनसिप हो। अब फाउन्डेसन लाउनुपर्छ। थोरै मात्र लाउँछु यार, फेरि मलाई देखेर तर्स्यो भने के गर्ने हो म। अनि त्यही भएर आज यसो सरप्राइज हानिदिउँ न त घर आउन लागेको बेलामा भनेर गर्न लागेको कि मैले चाहिँ। त्यही हो। ओ सिट, मैले त पानी नै भिजाएन यार। केही छैन, ढिलो भइसक्यो। के डिफ्रेन्ट देखेछ र? हामी चाहिँ होइन साथीहरू, अब 6 मन्थ पछि भेट्न लाग्दैछौँ। अनि पहिला नि आएको थियो, यहाँ घरमा आएको थियो। अनि त्यति बेला पनि सबै फ्यामिली चाहिँ भेट्नुभएको थियो उहाँले। उहाँले, ओ my God, उहाँले, आमा बाबा, क्या रेस्पेक्ट यार। हो, यस्तो गर्लफ्रेन्ड पाउनुपर्छ कि यसरी रेस्पेक्ट गर्ने। कि फेरि आमा कसैले त्यो त त तिमी तिमी भन्ने बोल्नेहरूले चाहिँ हामीले चाहिँ केही गर्दैनौँ र भन्ने सोच्ला फेरि। त्यस्तो होइन, मैले यत्तिकै जिस्क्या हो। हुन त कतिले भिडियो हेर्छ र। मलाई फेरि मेकअप चाहिँ अलिक नेचुरल नेचुरल नेचुरल। अब कस्तो भएको यार, घाँटीमा छुँदै बोल्यो भने त होइन, घाँटीमा छुँदै बोल्यो भने म सोचेँ बल्ल आज उस भएको यार, घाँटीमा छुँदै बोल्यो भने त उसो हुने रहेछ नि त, हल्लिँदो रहेछ नि त आवाजै। ला, मेरो यो ब्ल्याक टी सर्टमा उस लाग्छ होला भाइ, ब्लाउज लगाएर लाउनु पर्छ क्या हो। अलिक जाने छैन कि राम्ररी मेकअप गर्न। यो प्रडक्ट यो उसमा युज गर्छ भन्ने थाहा होइन, तर मेरो स्किनलाई म्याच नभएको हो कि के हो के हो। मैले त यहाँमा मैले उहाँ थाइल्यान्डमा हुँदाखेरि पनि होइन, त्यहाँको मलाई म्याच हुने खालको उस भनेर त्यहीँको मान्छेलाई सोधेर, त्यो मलमा गएर सोधेर उ गर्दाखेरि पनि ठ्याक्कै मेरै सेडको पाएन। अनि यहाँ पोखराको त्यो प्रिटी क्लिकमा नि गएको, त्यसले चाहिँ यही सजेस्ट गरेको मलाई त्यहाँको मान्छेले, यो म्याच भए भन्छ। तर खै मलाई त त्यो सुरु दिनमा त कस्तो म्याच भएको जस्तो लाग्थ्यो, तर बिस्तारै बिस्तारै त के हो के हो जस्तो भयो मलाई त। भएको हो कि होइन, के हो के हो। कस्तो नर्मल भन्नाले सधैँ देखिने भन्दा चाहिँ अलि राम्रै देखिन मन छ कि, तर फेरि त्यस्तो त्यो ओभरै त्यो के अरे नेचुरल लुकभन्दा बाहिर चाहिँ जान मन छैन कि मलाई फेरि। तेरी नजरों में कस्तो खुसी लाग्यो आमामामा, 6 महिनापछि भेट्दैछौँ हामी यहाँ घरमै। अनि अहिले मलाई चाहिँ साडी लाउन आउँदैन, अनि साडी चाहिँ मम्मीले लगाइदिनुहुन्छ। लभ स्टोरी त के भनिराख्नु होइन, लभ स्टोरी भन्ने होइन, अहिले भन्दिनँ। खासमा म यत्तिकै नर्मल्ली नै बस्थेँ कि घरमा, तर आज चाहिँ एकैछिनको लागि मात्र, भिडियोको लागि मात्र साडी लगाइदिनु लागेको कि मैले, नत्र त लाउँथेन। त्यो सधैँ बोलिराख्ने मान्छे है, अनि के नाटक पार्ने त नि। तर कहिलेकाहीँ त यसो उसले नि भनेको थियो नि त, हेर्नु मन छ भनेर त्यसरी। तर अहिले यो गर्दैछु भन्ने चाहिँ थाहा छैन है फेरि, अहिले साडी लाउन लागेको भनेर चाहिँ थाहा छैन। उसले चाहिँ के अरे उता घरबाट हिँड्ने बेलामा चाहिँ हिँड्यो भनेर चाहिँ फोन गरेको थियो, त्यो पछि चाहिँ फोन गरेँ होइन, मैले नि गरेँ होइन। अहिले एकैचोटि मेकअप सकेर भएपछि चाहिँ फोन गर्छु, कता आइपुग्यो कुनि। लङ डिस्टेन्स भएपछि चाहिँ यही झ्याउ हो कि, फोनबाट कम्युनिकेट गर्न सके मात्र उसो, नत्र त भेट्ने त कहिले हो कहिले। हजुरहरूलाई नि कति गाह्रो हुन्छ होला है, कति धेरैको लङ डिस्टेन्स भएर। सोचेको पनि थिएन यार मैले यस्तो भिडियो नि बनाउँछु भनेर। यहाँ के भएको कि मेरो त। अब चाहिँ concealer, where is my concealer? Concealer चाहिँ यस्तै डार्क डार्क एरियाजमा लाउनु पर्छ भन्छ नि त, म त पुरै फेसमा लगाइदिउँ कि हो, थोपै कालो। मैले यो कुरा चाहिँ कसैलाई सेयर गरेको थिइनँ कि, हामी बोलेको टन्नै भयो कि, थुप्रै भइसक्यो होइन, तर कोही साथीहरूलाई पनि खासै सेयर गरेको थिएन यस्तो कुराहरू चाहिँ। एक दुईजना साथीहरूलाई मात्र थाहा, नत्र मेरो एकदम क्लोज क्लोज साथीहरूलाई पनि थाहा छैन कि, त्यो भन्दै नै हुन्छ, थाहै छैन भन्दै नै हुन्छ। अनि झन् आज आउँदैछ भनेर चाहिँ झन् थाहै छैन।
तर्सेर भाग्ला यार मेरो बोयफ्रेन्ड त बिचरा यार। Shit. धेरै भयो क्या। म कस्तो बनाउँछु भन्ने सोचेको थिएँ। बिग्रियो यार गाइज आई स्याडो त मेरो त, तर केही छैन, यसलाई पुछिदिन्छु म फेरि। ठिकै छ, ठिकै छ, ट्रस्ट the process. ओइ, को हो? को हो म भनेको? किन? कि मेरो मात्र यस्तो हो कि अरूको पनि यस्तो हुन्छ हौ? गाजल होइन, एउटा आँखामा जसरी लाउँछ अर्को आँखामा सेम त्यस्तो हुँदै हुन्न कि गाजलै। मेरो कहिले पनि त्यस्तो हुन्न, सेम हुँदै हुन्न यार गाजल मेरो कहिले पनि। दिमाग खराब। झर्ना, यहाँ आइज त।
हजुर।
म तँलाई एउटा कुरा सोध्छु कि। अलि देखेन तँलाई। अलि अलि यता आइज। कतिको एक्साइटेड छस् त आज?
किन र?
आज भेना आउँदैछ नि त।
हजुरको बोयफ्रेन्ड पो आउने हो यहाँ?
अँ।
यामा।
कतिको एक्साइटेड छस् त भेट्नलाई?
ए, म चाहिँ धेरै एक्साइटेड छु। कतिखेर आउनुहुन्छ नि?
अब एकछिनमा, अब 2 घन्टा जति टाइम लाग्छ होला।
छिटो आउनु भए नि हुन्थ्यो क्या।
नाटक के फेरि क्यामेरा उस गरेर त्यो सोझो पल्टेर बोले। रातो साडी लाउने हो नि त, त्यही भएर रातो लिपस्टिक। ओइ, त्यो यहाँ आवाज आउँछ, तिमीहरूले मैला गर्छ, जा बाहिर। Shit. Lipstick लाउने बित्तिकै कस्तो छुट्टै हुन्छ क्या फेसको चमकै। छ्या, केही उसै देखिएन कि तर मेरो मेकअप। गाइज, हेर्नु न यहाँ, त्यत्रो मेकअप दलेँ होइन, केही देखेकै छैन कि। अनि यो साडी चाहिँ हाम्रो माइली आन्टीको साडी हो। ए, साडी त अहिले मम्मी आउनुहुन्छ, मलाई लगाइदिनँ, मैले जाने छैन लगाउन। अनि माइली आन्टीको साडी, ब्लाउज आन्टीकै हो, लगाउन लगाएको। म चाहिँ मम्मीलाई वेट गर्दैछु, मम्मी आएर लगाइदिनुहुन्छ। गाइज, म त लास्टै कन्फ्युज भयो कि म कपाल छोडौँ कि पोको पारौँ भइरहेको क्या मलाई। यो चाहिँ मैले चाहिँ कपाल मेरो अलिक भुड्रा भुड्रा भए, यो छोटो छोटो कपाल यसलाई सेट गर्दैछु। के गरौँ यार, म त कन्फ्युज भयो, म त कन्फ्युज भयो। छोड्ने होला कि के गर्ने होला है? कस्तो मिठो बास्ना आउँछ भाइ यसको। गरौँ कि यस्तै पोको यहाँ उस छ कि यो, यसलाई के भन्छ, गजरा हो कि गजरा, यसरी लाउन मन छ क्या मलाई। अनि तर कपाल पोको पनि कसरी पारौँ भइरह मलाई त। अन्त कस्तो लाज लाज पनि लाग्यो, यत्रो पछि भेट्न लाएर होला नि, कस्तो लाज पनि लागिरह। अब एकछिनमा चाहिँ फोन गर्नु पऱ्यो, कता आइपुग्यो, फोनै गर्दैन त। लगाएर हुन्छ, अर्को चाहिँ फेरि यसरी पोको पारेर कपाल हल्का हल्का निकाल्न पर्यो नि, होइन? यसरी पोको पारेर अनि यो लगाइदिउँ कि यसरी। यहाँ बनाउनु त बनाउनै छ। एकैछिनमा म उस गर्छु, म पुरै रेडी भएपछि बल्ल भेट्छु है अब हजुरहरूलाई। सो यहाँ गाइज, यही हो मेरो फाइनल लुक, होइन? छ्या, कस्तो कस्तो अनौठो लाग्यो आफूलाई। अनि पुरा यो गजरा पनि लगाइसकेँ मैले। अबे छि, मै हो र यो? अरे छ्या। साडी चाहिँ यस्तो छ गाइज। सो गाइज, म चाहिँ होइन फेरि कपाल छोडिसकेँ। अनि कस्तो कपाल छोडेको त फेरि ह्या त्यही ठिक थियो जस्तो लाग्यो कि अलि कस्तो भन्ने, अलिक टाइडी टाइपको के त्यस्तो देखेको थियो जस्तो लागेको थियो। तर अब ठिकै छ, जस्तो भए पनि यो चाहिँ नर्मल भयो। अनि मैले मेकअप गरेको रे हेर्नु न, मेकअप के के खै नर्मल हुन्छ यार, मैले मेकअप गरेको त धेरै नलगाएर हो कि के हो, तर फेरि ओभरै गर्न पनि मन लाउँदैन मलाई, त्यो पनि हो। अनि मैले रेड लाउनुको रिजन चाहिँ होइन, के अरे, उसले नै भन्थ्यो कि पहिल्यै त्यस्तै त्यो ट्रेन्डहरू चल्दाखेरि रेड कलरको साडी लगाएको हेर्नु मन छ, त्यस्तो त्यस्तो भनिरहेको हुन्थ्यो कि होइन। अनि yeah, I think this is the perfect time. अनि of course red is a symbol of love, everybody knows that. Yeah guys, अब चाहिँ म यहाँ फोन गर्न जाँदैछु। अनि यहाँ माइन्ड नगर्नु होला, क्यामेरा ए के अरे ऐना मैला छ अनि छरपष्टै भयो यहाँ होइन।
एक्कासी उच्च ज्वरो आउने, मांसपेशी, टाउको तथा जोर्नी।
हेलो, कता आइपुग्नु भयो?
म अहिले त दमौली बजारको चोकतिर आइपुगेको छु। कता तिमी अहिले?
घरमै हो। घर त चिनेको नि होइन?
अँ, चिनेछु। त्यता बाहिर निस्केर आएर बस न, म आइपुग्छु होला अब एकैछिनमा।
ल ल, हुन्छ हुन्छ, ल छिटो।
ल ल, बाहिर निस्केर बस ल।
ल ल, सी you.
हस्, हुन्छ हुन्छ।
गाइज, अब म चाहिँ होइन यहाँ यो यिनीहरू सबै थन्काउन लाउँछु अनि सफा गर्नु पऱ्यो अलिअलि यिनीहरू। अनि म चाहिँ बाहिर निस्किन मैले मम्मीलाई भनिसकेको छु। अनि मम्मी जानुहुन्छ बाहिर लिनलाई, अनि डाइरेक्ट यता पठाइदिने भनेर भन्छु कि म भनेको छु, भन्छु कि अरे, भनेको छु होइन मैले मम्मीलाई। अनि त्यही हो, अब उहाँको रियाक्सन हेरौँ। उहाँको, ओ my God, कति रेस्पेक्ट हो भने। ला, कस्तो ढुकढुक ढुकढुक भएको भाइ, अहिले बल्ल कस्तो देखिरहेको छ गाइज। आमा छ्या, अबि छि, कस्तो यार सन्त, छ्या, कस्तो के के भएको कि मलाई त खासै केही फिलै भएको छैन भन्नाले त्यो मेकअप गरेको रे के गरे गरे नर्मलै देख्छु आफैले आफैलाई। फेरि नर्मल भनौँ भने पनि म यस्तो छ जस्तो लाग्दैन, के हो के हो, ए ओभर थिङ्क भइरह। ल ल, अब यो यिनीहरू सबै मिलाउन पर्यो। यो लाउँछु गाइस अब म। सकि नै लागिसक्यो यार, कस्तो माया लाग्छ। म किन यसरी छड्के बसेको भन्दाखेरि चाहिँ यतातिर मैले ऐना राखेको छु नि त, त्यही भएर है गाइस। कस्तो फ्रेस स्मेल आउँछ कि यो, मलाई मनपर्छ अति नै यो स्मेल। मलाई पर्फ्युमहरूको भन्दा यस्तो ए झर झर झर, अलिकति झर, बिजोग छ। सक्यो सक्यो, त्यो भएको अलिकति पनि सकियो। अब यस्तै बडी जेल हो कि यो चाहिँ, जेली टाइप। ल अब चाहिँ फुल अन रेडी। अनि यो पनि सकियो, अब यसलाई फालिदिने। धन्न, यो फालिदिने। ल अब चाहिँ I'm ready. कपाल त कस्तो अघि नै बरु एकदम टक्क लगाएर ऊ भएको जस्तो लागेको थियो, तर केही छैन। अब म क्यामेरा सेट गर्छु, ठ्याक्कै यहीँबाट आउँछ नि त। अनि let's see कस्तो हुन्छ रियाक्सन।
सो या गाइज, म चाहिँ अब अहिले फुल अनरेडी भइसकेको छु होइन। अनि ऊ चाहिँ आउँदैछ, अनि मम्मी चाहिँ त्यहाँ घर यहाँ बाहिर गेटमा जानुभएको छ होइन लिनको लागि। अनि के सोध्छ होला है, मैले यस्तो गर्छु भन्ने उसलाई आइडियै छैन कि। अनि के अरे, अब टाढाबाट आयो अनि एकैचोटि बाहिर निस्किने कुरा त भएन नि त, त्यही भएर आएर एकछिन यहाँ रेस्ट गर्छ। अनि अहिले बेलुकातिर चाहिँ हामी बाहिरतिर निस्किन्छौँ, त्यही हो। अनि अब चाहिँ ऊ ठ्याक्कै फोन आयो, अब चाहिँ म छिटो छिटो क्यामेरा सेटअप गर्छु। अनि मम्मी बाहिर बस्नुभयो होइन, यहाँ आउँदै होला अब चाहिँ छिटो छिटो है। ल ल ल ल, आत्ते खायो म, के गरौँ के गरौँ खायो म, त्यही भएर यस्तो भइरहेको छु। ल रेडी अब चाहिँ। ऊ त्यहाँ ऐना छ क्या, अनि त्यही भएर ऐना हेरेको कि मैले। कपाल त्यो उसको पारेको कस्तो उस देखिन्थ्यो होला कि, लाइक क्लिन एन्ड टाइडी टाइपको हुन्छ नि, त्यस्तो देखिन्थ्यो होला। तर मैले खोलिहालेँ, केही छैन, अब जस्तो सुकै होस्, देखिरहेको मान्छे त हो अरे कि। तर त्यस्तो हुनुहुन्न है गाइज, देखिरहेको मान्छे हो भनेर झन् के अरे सधैँ एकअर्कालाई इम्प्रेस गरिराख्न, एकअर्कालाई केयर गरिराख्नुपर्छ। सुरु सुरुमा मात्र राम्रो भएर हुन्न गाइज, त्यसरी चल्दैन रिलेसनसिप। मेरो क्यामेरा त अलिक बाक्लो भएको रहेछ, केही छैन। ओ डरायो, म त पसिना पसिना भइसकेको छु है। यत्रो महिनापछि, 6 मन्थ पछि भेट्दैछौँ गाइज हामी। हिँडेको हिँडेको आवाज आइरह, माथि चढ्दै अहिले। कस्तो कस्तो लागिरह मलाई त। कोही छैन गाइस।
कौन है ये लोग? कहाँ से आते हैं ये?
सरी। के भने प्र्याङ्क हो गाइस, यो प्र्याङ्क भिडियो हो।
Control, control.
खासमा म यत्तिकै हावामा रेडी भएको गाइस, हजुरहरूलाई प्र्याङ्क गरेको मैले। के गरौँ के गरौँ भन्थ्यो कन्टेन्ट होइन, अनि यसो ठ्याक्क त्यो टिकटकको ट्रेन्ड याद आयो मलाई, अनि त्यही भएर गरिदिएको गाइस। सरी, माइन्ड नगर्नु होला, सरी। एकछिन है, भिडियो चाहिँ भयो कि भएन गाइस? यो एउटा प्र्याङ्क भिडियो नै थियो। अनि के कस्तो लाग्यो हजुरहरू कमेन्ट गरिदिनु होला होइन। अनि फेरि अगाडि नै त्यो सुरुमै अगाडि अगाडि नै ए प्र्याङ्क रहेछ त्यस्तो त्यस्तो चाहिँ कमेन्ट नगरिदिनु होला, लाइक राम्रो कमेन्ट गरिदिनु न, कस्तो क्युट देखेको, like you are looking cute together टाइपको, कपल टाइपको त्यो कमेन्टहरू नै हुन्छ नि, हो त्यस्तै त्यस्तै कमेन्ट गरिदिनु न प्लिज है।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
अनि ताकि यो चाहिँ किन गर्नु भन्न खोजेको भन्दाखेरि अरू अरू हेरिराख्ने, अरू अरू हेर्ने मान्छेहरूले त्यो उस के कमेन्ट स्क्रोल गर्ने बानी हुन्छ नि त होइन कोही कोहीले, अनि तिनीहरूलाई नि देख्दाखेरि नै उस होस् कि ए साँच्चैको रहेछ क्या हो जस्तो होस् कि, नत्र त त्यो अगाडि नै कमेन्टमा देखेर ए प्र्याङ्क रहेछ भन्ने त्यस्तो नहोस् कि है।
बात तो सही है।
अब फेरि मैले यस्तै के कतिचोटि होइन, अहिलेसम्म कतिचोटि यो सुद्धा चारवटा प्र्याङ्क हुन्छ होला त्यो हरेक भिडियोमा होइन। त्यो योभन्दा अगाडिको चाहिँ सबै मम्मी ड्याडीलाई नै प्र्याङ्क गरेको छु नि त। अनि मान्छेहरूले नि सोच्नुहुन्छ होला कि जति बेला नि बोयफ्रेन्ड भने यताउता के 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 भने, त्यो बोयफ्रेन्डवालै कुरामा चाहिँ प्र्याङ्क छ कि होइन सबै। अनि यो टपिकमा चाहिँ मैले किन प्र्याङ्क गर्छु भन्दाखेरि चाहिँ मान्छेहरूले बिलिभ गर्छ नि त यस्तै कुरामा, अरू अरूमा त बिलिभ नहुन सक्छ, तर यस्तो कुरा चाहिँ ठ्याक्क बिलिभ हुन्छ नि त। त्यही भएर मैले यस्तैमा प्र्याङ्क गरेको। अनि यो आइडिया चाहिँ मलाई कहाँबाट आएको भन्दाखेरि टिकटकबाट। यो टिकटकमा कतिले गरेको देखेँ, कतिले गरेको देखेँ, अनि कस्तो गर्नु मन थियो क्या आफूलाई पनि होइन, तर आफू कसको लागि रेडी हुनु, त्यही भएर म हजुरहरूको लागि रेडी भएको गाइस। अनि अगाडि नै चाहिँ नगरिदिनु होला, त्यो अगाडि अगाडि नै त्यो भए प्र्याङ्क रहेछ त्यस्तो नगर्नु, कमेन्ट चाहिँ नगरिदिनु होला, किनकि गर्नुभयो भने नि म हाइड गरिदिन्छु त्यो कमेन्ट चाहिँ।
अनि त्यही नि, धेरैले त त्यस्तो उस नहुन पनि सक्छ। अनि यति धेरै पछि भिडियो हाल्न लाग्दैछु, त्यो पनि कहिले आउँछ यो भिडियो पनि मलाई स्योर थाहा छैन। म के तँलाई एउटा थोक सोध्छु कि होइन, त कतिको एक्साइटेड छस् त त्यो दाइलाई भेट्न भनेर भन्छ, भिडियोको लागि हो क्या, त्यो खासै केही होइन कि। अनि को दाइ भन्, अनि म चाहिँ तेरो भेना भने ए तपाईँको बोयफ्रेन्ड भनेर भन्, अनि ए आज आउनुहुन्छ है भनेर भन् है, अनि ए म त एकदम एक्साइटेड छु त्यस्तो भन् है। त उता यो
Ready? Sound. Take 7. Action.
झर्ना, यहाँ आइज त।
हजुर।
आज कतिको एक्साइटेड छस् त?
किन र? ए, हजुरको बोयफ्रेन्ड को छ? ए, हजुरको बोयफ्रेन्ड को छ?
होइन कि हजुरको बोयफ्रेन्ड आउने हो आज भनेर भन्न।
हजुरको
ए उता जा फेरि। कतिको एक्साइटेड छस् त आज?
किन र?
भेनालाई भेट्न।
हजुरको भेना पो आउनु। हजुरको भेना पो आउनु।
हजुरको बोयफ्रेन्ड आउने हो भनेर भन् भनेको। ओए।
हजुर, हजुर दिदी।
कहाँ हो त?
म त अहिले यता केक लिन आएको, दिक्दार भएर बसिरहेको थिएँ।
ए, अनि रेडी होस् त, मिल्छ कि मिल्दैन त्यहाँ बोल्न?
खै पख एकछिन स्क्रिप्ट हेर्छु म अब।
के अरे, कि त्यहाँ दोकानमा हो अहिले?
अँ, यहाँ तमोल बेकरीमा छु क्या।
ए, हल्का बाहिर निस्किनु त दोकानबाट अनि बोल्न।
अँ, बाहिरै छु अहिले, भित्र जस्तो छ, वास्केर आएँ।
ए ल ल, पखै म तेरो यहाँ कन्ट्याक्ट।
एकचोटि मात्रै भन्नुपर्ने कि दुईचोटि भन्नुपर्ने हो?
के एकचोटि मात्र, के दुईचोटि भनेको बुझेन।
त्यो के त्यही डाइलग के एकचोटि भन्ने कि दुईचोटि भन्ने हो भनेको कि?
त्यही एकचोटि मात्र हुन्छ कि त्यो कन्भर्सेसन।
ए ल ल, त्यति भनेपछि मेरो रोल सकियो नि होइन?
अँ, सकियो, अरू केही गर्नु पर्दैन।
ए ल ल ल।
ए, यसको चाहिँ यो चेन्ज हान्नु पऱ्यो कि। सञ्चिताको नाटकै बढी। लभ राखिदिउँ न है, के के राखिदिउँ? ए, लभै राखिदिए भइहाल्यो नि। ल,